जाँदै गर्दा भाइहरूलाई thank you, भाइ राम्रोसँग चलाएर ल्याउनु भयो, यहाँहरू सबैलाई धन्यवाद है।
हजुरहरूलाई पनि धन्यवाद, राम्रो गर्नुभयो तिन
ए बाबा हस् ल thank you. ल हाम्रा ग्रुपहरू ल thank you, bye bye.
ल राम्रोसँग जानु।
बसबाट झरेपछि हाम्रा यी गुरिल्लाहरू अब बाटो कसेर यता गुरिल्लाहरू फर्क्यौँ, यता फर्क्यौँ गुरिल्लाहरू।
ल
बाटै बाटो उकालो लगाएको,
पानी पर्यो,
पानी पर्यो, तिनधारा जान लागेको,
उकालो हिँड्नु पर्यो।
उकालो हिँड्नु पर्यो। हाम्रा ग्रुपहरू यी पानी पर्न लाएर अब उकालो हिँड्दै रमाइलो छ जे होस्, हरियाली पहाड डाँडा काँडा। ए कुकुर पनि भुक्दैछ।
मकैभित्र बोडी कति बाक्लो हो है। फल्छ त,
फल्छ।
हो त है। तलसम्ममा स्टेसन
यहाँ चाहिँ केबल कार
दिदी, नमोबुद्धबाट सिधै डाँडा टु डाँडा दुइटैको दर्शन है।
बनाउने प्रस्ताव आएको छ। अब हामीले निकट भविष्यमै केबल कारको बनाइहालौँ।
बनाइहालौँ, बनाइहालौँ हो, बनाइहालौँ। कोकोले सेयर हाल्ने हो, हालौँ।
आयो मकै डाँडा काँडा हरियाली,
कत्रो अल्छो हो कि मकै है। के गर्नु? तिनधारा,
सिधै माथि
तिनधारा यतै सिधै माथि। अब कति 2 घन्टा
अब दुई घन्टा गरेर
4 घन्टा? राता मकै।
लिएर आउँछ।
4 घन्टा लाग्छ अझै। तपाईँहरू
2 घन्टा पुगिन्छ।
नतर्साउनु न हो। 1 घन्टा कहिले
त्यो डाँडा काट्नुपर्छ त, अनि हिँड्न सके त हुन्छ।
त्यही भनेको।
2 घन्टा कहिले 3 घन्टा भनेर 7 को गयो।
अनि फोटो खिच्दै खिच्दै हिँड्ने।
लम्बु भयो अब भयो।
अनि तपाईँहरू रोग हराउँछ भनेर नुहाउन लाउनु भयो त यहाँ?
न
कुन रोग हराउँछ?
ए जे जे रोग आफूलाई लागेको छ त्यो सबै हराउँछ त्यहाँ नुहाएर।
हो
अनि यहाँ
झर्ना मात्रै हेर्न आयो हो।
दिदीबहिनी बाटोमा भेट हुनुभयो, सजिलो भयो हामीलाई। ओ हाम्रो मेरा ग्रुप त हिँड्नै सकिरहेको छैनन्।
तपाईँ तिनजना मात्रै हो?
हो
यहाँ त हो,
यो सर्टकट बाटो।
बहुत उकालो रहेछ, उकालो। समात्ने भयो भने त अलिक सजिलो हुन्छ।
त्यहाँ पो समाउँछ।
ए उकालो
यस्तो यस्तोमै अनि रेलिङ अरे भन्छ, म नि गएको छैन।
डबल झोला बोकेको छु है यहाँ। यहाँ मैले
जानु कि
घरको काम गर्नु कि होइन,
यहाँबाट कस्तो रिङ्गटा लाग्ने रहेछ।
आनन्दले सरर हिँड्नु।
कस्तो भयो म त यस्तो बाटो हिँड्ने छैन कि
ए
अब तपाईँहरू रहरले हिँड्नुभएको, हामी करले हामीलाई।
करले त्यो पनि अझ अब हामी यो ठाउँमा दुःख नगरी खान नपाउने। पहिला पहिला
यो बाटो मसिनो सानो बाटो छ पुरा, बोली नै आउन छोड्यो। मोटर बाटो त्यो हो।
गर्नुहुन्छ।
गए त हल्लो हुन्छ होला नि, अब त कोही जान्न खोजेपछि।
अय्या
हामी यस्तो यस्तो ठाउँमा त घाँस काटेर आउनुपर्छ कहिले काहीँ त। अनि
हामी पनि घाँस त काटेको हो,
ए दाउरानी बोकेको यस्ता भन्दा अझै डेन्जर।
तर उहिलेको कथा भयो।
गाउँमा त्यस्तै हो।
त्यस्तो गाउँ त हाम्रो तराई हो।
गोरेटो बाटो सिधै तिनधारे उकालो। हामी आज बसमा आएको, बसबाट हिँड्दै हिँड्दै हाम्रोतिर त यसलाई पाती भन्छ है। ए पाती जुका लायो भने त हामी त बास्ना आउँछ मिठो। जुका लायो भने यसले मार्छौँ हामी, जान्छ कि पाती लगायो भने। आहा कति मिठो बास्ना। यहाँ दुईवटा बाटो रहेछ, कुन बाटो जाने हो? यहाँ चाहिँ दुईवटा बाटो रहेछ। कोलाका बोध
यो खुट्टा हिँड्न नमिल्दा त ढाडमा पनि दुख्छ नि है कस्तो। सासूलाई चाहिँ दुःख भएन त।
अनि तपाईँको त ससुरा थियो त, हाम्रो ससुरो थिएन नि, त्यो हुन्छ कि अब कमाउने मान्छे नभए चाहिँ कसरी खाने होइन?
दुःख सुख
हो।
त्यस्तो हो कि
फेरि शरीर अब सबैको एउटै हुँदैन।
हाम्रो सासूलाई चाहिँ लौ त भन्नु मैले त उपचार गरेको 30 वर्ष भयो, 30 वर्ष कहिले दमको कहिले के,
ए
मेरो आमा
अहिलेसम्म औषधिको भएर।
अब 81को
नि त्योहरू राम्रो छ।
यत्रो माथि त आइसक्यो त।
1 बज्यो, 2 3 3 बजीतिर पुग्यो पनि अनि तपाईँहरू 4 5
ए 1 बज्यो,
आरामले जानुहुन्छ कि।
1:30
हामी बल्ल 1 घन्टा भएछ नि हामी हिँडेको।
1:30 1:30 भयो।
1:30 भयो।
ल 12:15 बजे हामी हिँडेको नि त्यहाँबाट।
हो।
7000 ल तिरपल भन्दा डबल त होइन तिरपल हो अरे। अनि माथि गएर चौवल भन्नु बेर छैन फेरि।
हुँदैन।
माथि नै
खाना बस्न कति दिन्छ?
कपाल जोरलाई 2000 भनेको
ल हाम्रो
आउँछ फेरि।
आमै हामी सबैजना ल। यो ठाउँलाई के भन्छ आमा? आमा पनि हुनुहुन्न होला, कति वर्ष हुनुभयो?
आमा कति वर्षको हुनुभयो रे?
चाचा
80।
80 वर्षको। घर यहीँ हो?
घरै हो, बेसीमा पनि छ।
हो, के गर्नु बेसीमा
कति वर्ष भयो नि यहाँ बस्नुभएको?
अब
यहाँ बसेको भयो धेरै वर्ष। माथि पनि छ घर, पहिलेको माथि छ।
जन्मे हुर्के
हुने पहिले आएको
तिन धारा नै,
तलबाट झरन जान्छ।
त कहाँ जन्मिनुहुन्छ?
तिन धारा जानु भएको छ माथि?
गएको छ त्यो तिनधारे कति।
हामी लेख्न कति जान्थ्यो है मैले आमा।
घाँस काट्दाखेरि लेखो घाँस काट्दा हेरेको छ।
यहाँ हेर बाख्रा।
होइन, तिन धारा त उहाँलाई
उहाँहरूको त हामी भएटमा घर पनि छ नि यहाँ पछि, यहाँबाट फेरि
यो निर्मला दिदीले पठाउँछ एउटा यहाँ भपुसमा त राम्रो।
मिठो छैन भयो, अचेल नटिप।
यी पुरानो स्टाइलको घर।
थोरै खिच्ने होला, खाने बेला भएको छैन अहिले।
हुन्छ,
कति राम्रो गाउँ है। भाइ तपाईँहरू फेरि अब यो के अरे शनि
एउटा दिनु एउटा।
एउटा भयो हुन्छ, पर्दैन दुईटा, एउटा भयो।
एउटा भयो हुन्छ, एउटा भयो हुन्छ। हो, कति राम्रो काँक्रा हो।
धन्यवाद धन्यवाद
ल धन्यवाद।
ल
जय होस्। ल भाँच्नु न बिचबाट ल्याउनु, म काटिदिन्छु।
ए ल माचिस
दिदीलाई लाने भने
ए
कति धेरै काँक्रा है,
ए
टन्न छ बारीमा, टन्नै छ।
यी राम्रा भाइ
टन्नै छ।
कतै छुरो
मकैमा हालेको भयो नि त उसले त।
हाल्यो होइन, त्यही उम्रेको पोहोरको त्यो कुहियाहरू अनि त्यही हो।
त्यसरी
अब यो भात त
हाम्रो चाहिँ रोपेको चाहिँ पछि छ नि, मेरो चाहिँ भदौ असोजसम्म हुन्छ होला।
ए चुम्के
पुरै टुरिस्ट त भइगयो त।
मलाई अलिकति अलिकति राम्रो राम्रो राम्रो
फाइदा त गेम ल मलाई आले यसको 4 भाइले छुटा लाग्थ्यो बाँकी
कति मिठो भाइ।
बहिनी कति मिठो रहेछ।
लोकल।
बेच्नु पाएँ, मेरो थुप्रै छ काठ।
अब बोकेर लैजान सके त हामीले लैजान्थ्यौँ, बोक्नै सक्दैनौँ।
यहाँ के बोक्छ किन्न आयो किन्छ म
त्यहाँसम्म लगिदिनु भयो भने हामी लान्छौँ।
बाट माथि गएको है, यस्तै उकुस मुकुस के
चोरेको यो नास्पाती।
उसकै देउरानी हो।
खिच्दिन्छ।
आफ्नै मान्छेहरूको
त्यो मायाले टिपा माथि हो, कति मिठो भयो।
मिठो छ।
चोरेको।
यो बोक्रा छिल्ने भने मिठो छ के होइन?
ओह नस्पाती त्यहाँ, यहाँ चोरेर यहाँ नस्पाती यस्ता छन् यहाँ केटाकेटीहरू।
यस्तै छ।
तपाईँहरू नुन लिन कहाँ जानुहुन्थ्यो अरे बहिनी?
दाप्चा।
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 हाम्रो बहिनीहरू नुन लिन जाने बिचरा।
हजुरआमाहरू चाहिँ नि हाम्रो पालीमा त यता आइसक्यो नि।
आइसक्नु भयो।
हामी चाहिँ गयो नि।
तिमी गयो होला नि, म त गएँ।
नास्पाती।
तपाईँ त पछि बिहे गरेर कहाँ जानु त नि?
अर्ग्यानिक नास्पाती।
हामी त सानै बेलामा उद्यो त्यो उकालो उकालो उद्या सिधै।
ओ उता पारी नुन लिन जानु।
घर माइती यतै हो।
केही खान किन्न पर्दो रहेछ नास्पाती। काँक्रा पाइँदो रहेछ है।
घर चरीकोट हो।
मेरो त माइती नि है घर।
अहिले त सबैजना काठमाडौँ हुनुहुन्छ।
यो घर खाली छ नास्पाती।
जानुभएको दिदी तपाईँ?
कति ठुलो।
खिच्नु त आमाको नखिच्नु।
आमाको
कति राम्रो, आमा, कति राम्रो देखिएछ।
कति राम्रो।
अनि यस्तो आमासित, आमासित ल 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
खिचेको छ।
पागोको आमा।
पागोको फोर्छ न पानीको।
आमामा ओइ उसमा तान्ने हो बोतलमा।
बोतलमा? अँ उता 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 कुनै।
यतातिर हामी हो त्यहाँ पारिबाट आएको हो त्यो नमबुद्ध। एकदमै रमाइलो ठाउँ छ यतातिर पारितिर उकालो बाटो हिँड्दै। फाइनल्ली हाम्रो होमस्टे पनि अब आयो।
20 मिनट।
20 मिनट पनि छैन। ऊ त्यो पारिको हो। अब त हो कहाँदेखि हिँड्ने, उहाँबाट हिँड्दै हिँड्दै
4 आवर ठ्याक्कै 4 घन्टा लाग्यो यार।
4 घन्टा लाग्यो। वहाँनिर रहेछ होमस्टे। आइया हिँडे हिँडे जनताहरू। फाइनल्ली हामी होमस्टेमा आइपुग्यौँ, तिनधारा होमस्टे हो। हाम्रो तिनधारा होमस्टे भनेछ, यही त होला। यही हो, यही।
ए भाइ एउटा राँगै काटेर त्यसो भए के गर्ने, के चिज भयो?
भेज खाने कि नन भेज? एकजना भेज है तपाईँहरू।
अब के के पर्छ यहाँ?
रुमहरू गजब रहेछ। अहिले बिहानको 6 बन्न लाग्छ। अब बिहान सबै कुहिरोले कुहिरो, रातभरि पानी परेको कारण कुहिरो लागेर।
तपाईँहरू हिँड्दै आउनुभएको हो उहाँले? तपाईँहरूलाई कति घन्टा लाग्यो?
अब त्यो केटीसँग बोल्दाखेरि हल्ला भयो के हल्ला भयो? त्यो हल्ला हल्ला।
उयो।
हामी तिन धाराको अब झरनामा जान लाग्छौँ। यहाँबाट ऊ पारी जाने बाटो हो, त्यहाँबाट गइन्छ बाटो। यहाँ यतापट्टि यस्तो हुस्सुहरू आइरहेछ। यहाँबाट सिधै जाने हो तिनधारे झरना। ओ त्यहाँ उकालोमा जाने हो। आहा कति राम्रो हुस्सु पारी पारी।
गर्मी भएको
घाम यस्तो चर्को छ अनि
होइन, कति आफूले हेर्न
अँ
लिएर आएको
कहाँबाट?
जङ्गली फुलहरू अहिले बजारमा हुने फुल जति सबै
त्यहाँबाट टिपेर।
ऊ यो छ नि तलबाट लगाउनु पर्ने है यो बार के, यो बार।
के खास चाहिने त्यहाँ हो नि,
अँ यहाँ त बरु अलिक सजिलो छ।
यहाँ ठुलो बाटो छ यो, यहाँ चाहिन्थेन, त्यहाँ हो कि मैले अघि नै सोचेको।
यो पनि ऊ छुट्यो भने त ऊ उहाँ कस्तो राम्रो
नजान्ने के हाम्रो दिमागै लगाउनु नि।
राम्रो फुलहरू
यत्रो बाटो छ यहाँ, बाटै ठुलो भएको ठाउँमा यो रेलिङ किन चाहियो?
होइन। ऊ छिट्यो भने त पुरै पुरै भिड छ नि त।
अँ
भए पनि त्यहाँ, तर
यो पनि जरुरी छ कि त्यहाँ पनि जरुरी हो,
अँ
त्यतिमा चाहिँ त्यो इम्पोर्टेन्ट छ कि त्यहाँ,
पनि इम्पोर्टेन्ट। अब इम्पोर्टेन्ट छ भनेर गर्दैनन् हेर्नु भनेर
त्यही भने
ए ऊ त्यहाँ देखियो झरना, त्यता खोजामा रहेछ ऊ।
यसरी गरेर झर्ने
त्यो उताबाट बरु सजिलो रहेछ नि।
अँ
कता?
त्यही भनेको कि तिमीहरूले पानी नखेल्ने भने त्यहाँबाट राम्रो रहेछ। अँ त्यो हिजो त्यो भाइहरू गएको थियो नि, त्यो अर्कै बाटो हो।
अँ
उसले मलाई त्यही फुचेले भनेको माथिबाट गयो भने झर्ना खिच्न हेर्न चाहिँ खुब मजा आउँछ, तल चाहिँ नुहाउन जाने हो, नुहाउन जाने बाटो चाहिँ अलिक अप्ठ्यारो छ भन्ने।
नुहाउन जान चाहिँ अहिले पछि जाउँला, सुरुमा त त्यो झरना।
म त ननुहाउनु पनि सक्छु।
अँ
यस्तो भए त आनन्द भइहाल्यो के अरे हिँड्नलाई।
त्यही भने
अलिअलि त अप्ठ्यारो हुन्छ नि।
तेर्सै तेर्सै रहेछ होइन।
सिराजीहरू आएर यस्तोमा इन्जोय गर्ने होला होइन।
आइया
बुढो बुढो उठ्ने गुन्टुङ गाडीमा कुद्ने मात्रै हो।
सुमी फुल टिप्दै हिँड्नु भएको छ। रमाइलो ठाउँ छ। आहा कति रमाइलो। सुरुमा चाहिँ अलिअलि रिङ्गटा लाए जस्तो भयो त्यहाँनिर उकालो, अनि यताउता समाउने ठाउँ पनि नभएर होला सायद।
यो पहाडहरू चाहिँ पहिरो जाँदैन कि यो
अँ चट्टान छ नि त
चट्टानको पहाड हो।
पहाड। हामी ऊ त्यताबाट आएको, त्यताबाट आएको भन्छु। सुमीले यहाँ जङ्गलका फुलभरि टिपेर ध्वस्तै पार्नु भयो।
त्यो बनावटहरू पनि के होला, ऊ त्यो चौर हेर न, अचम्म मान्छे गएर बसेको
त्यहाँ
ऊ त्यहाँ झरना छ, यी मान्छेहरू बस्ने ठाउँ त्यहाँ रहेछ।
बोतल बोतल बनाएर
ऊ
के अरे त्यो बोतल बोतल हेर न त्यहाँ।
कस्तो हेलिप्याडको लागि जस्तो।
फाइनल्ली झरना भ्यू पोइन्ट। ए फाइनल्ली तिनधारे भ्यू पोइन्ट।
बाटो पुरै अप्ठ्यारो रहेछ क्या। ए फाइनल्ली झर्नामा आइयो। सुमी, ए सुमी, बाटो यस्तो छ पुरै हिँड्न सक्ने आउनु, नसक्ने घुँडाको प्रब्लम हुने नआउनु। सुमी कता हो? म आउँदैछु। ए यहाँ यस्तोबाट पुरै चिफ्लेटी खेल्दै जाने हो यहाँ तल। अँ त्यही भनेको, त्यस्तो झर्दैन
होइन यिनै कि यिनै
यी नै, केही हुँदैन त्यस्तो उस जस्तो त झर्दैन। यो त एकदम खदिलो माटो रहेछ त्यस्तो।
होइन, यिनै त गाह्रो चाहिँ गाह्रो हुन्छ नि, त्यो भिजेरै चढ्न पर्यो, छाता ओढ्न मिल्दैन।
अँ छाता त मिल्दैन, छाता त मैले त रेनकोट एउटा त्यो पानी आयो भने त्यो चार्जरहरू बचाउनलाई हालेछु।
त्यो छ।
ओहो मेरी आबै यस्तो रहेछ यहाँ, यहाँबाट झर्ना ए गर्दा।
अनि डेन्जर रहेछ। मलाई यो एउटा यो
अँ मेरो हेर्न है।
भाइहरू एकचोटि आएर अब नजाने, एकचोटि आएर अब नजाने भनेका।
अँ यस्तो बाटो डेन्जर छ यहाँ पुरै। मैले त मेरो बाबुलाई सम्झेँ, बिचरा हात समाती समाती लान्थ्यो मेरो बाबुले। फाइनल्ली हामी तिनधारे झर्नामा आइपुग्यौँ। फाइनल्ली यहाँबाट पनि हामी फाइनल्ली झर्नामा आइपुग्यौँ। वा क्या दामी, कति राम्रो।
कपडा फेर्ने होइन, कपडा कपडा होइन, कपडा फेर्ने।
अँ यो टोइलेट हो कि टोइलेट? ए ल राम्रै रहेछ, हेर त कति राम्रो रहेछ त यहाँबाट त।
ल ल ल ल कपडा फेरौँ। यहाँ राम्रो रहेछ
अँ आहा
मेरो। खिच्ने हो, त्यहाँबाट राम्रो खान।
सो तपाईँहरू देख्न सक्नुहुन्छ हामीले दिदीहरूको खिचिरहेछौँ भिडियो। अनि यहाँ माथि यस्तो झर्ना छ, तपाईँहरू देख्न सक्नुहुन्छ। You can see the view. So उहाँ दिदीहरूको गोप्रो अनि हामीले चाहिँ यसो खिचिदिन भाइ भनेर खिचिदिएको हो।
सो हाम्रो भ्लगको नाम चाहिँ के छ?
हाम्रो भ्लगको नाम
@RakeshVlogs0 मेरो भ्लगको च्यानलको नाम चाहिँ
अनि हाम्रो च्यानलको नाम चाहिँ
सुमित।
@SumitGhimireVlog हान्यो भने आउँछ होइन। सो तपाईँहरूले चेकआउट गर्नु होला if you are interested. Checkout
मेरोमा चाहिँ @RakeshVlog0 छ मेरो चाहिँ। सब्सक्राइब हान्दैन हाम्रोमा नि है।
ड्याङ्ग सब्सक्राइब हानिदिनु। हामीले दिदीहरूको यसो भिडियो खिचिदिरहेको थियौँ। आम्मा सेतो आउँदो रहेछ गोप्रोबाट।
सेतो देख्नु
गोप्रोबाट त मान्छे सेतो देखिँदो रहेछ यार, मलाई थाहा थिएन।
ऊ भाइहरू
भाइ छैन, ल जान भाइहरू जाने हो।
एउटा फोटो खिच्ने दाइको हुन्छ मलाई चाहिँ।
ए ल
ऊ छ कि को?
ग्राउन्ड चाहिँ दामी छ है।
हिमालमा त हिमै छैन,
कति नजिक देखेको हिमाल
पग्ल्यो होला कि।
अहिले त के पग्लिने हो अहिले त।
हजुर
अहिले पुग्ने
आहा कति राम्रो देखेको। अब भिजेछ त पुरै।
पसिना.com हो नि त।
ल है, पसिना.com राम्ररी हेर्नु।
म त जस्तो भए नि हुन्छ भाइ।
थमेल राख्नुपर्छ यहाँको।
के भन्छ अरे ऊ के
भिडियो बनाउने कि फोटो खिच्ने यसमा?
सबैभन्दा ऊ के भन्छ अरे ज्येष्ठ नागरिक हो आनन्द।
भिडियो बनाइदिएँ मैले।
तिनधारे ऊ हो है होमस्टे फार्म हाउस।
हजुर
अनि कस्तो छ भाइ यता अहिले?
हजुर नमस्ते दिदी, ठिकै छ दिदी। यो मनसुन सिजनमा हो, सिजन नै यही हो। यहाँ तिनधारा घुम्ने बेस्ट सिजन भन्दा नि यही हो।
हजुर
अलिकति स्ट्रगल गरेर आउनुपर्छ होइन, बाटो चिप्लो चिप्लो छ। अनि यही बेला हो झर्ना ठुलो हुने होइन।
हजुर
यताको वेदरहरू एकदम राम्रो बवाल छ, कुहिरोहरू उड्ने, ट्याक्क बादलहरू देख्ने यही बेला हो। अनि तपाईँहरू चाहिँ अलिकति यहाँ आउनुभन्दा अगाडि चाहिँ अलिकति प्रिपेयर भएर आउनुहोस् है, बाटो कन्डिसन बुझेर आउनुहोस्। अब तपाईँको हाइक गर्ने हो भने यति घन्टा हाइक गर्नुपर्छ भने माइन्ड मेकअप गरेर आउनुहोस् होइन। इनकेस हजुरको यताउता खुट्टा घुँडा दुख्ने यताउता हुनुहुन्छ भने यो बेला नआउनुहोस्, तपाईँहरू अर्को वेदर राम्रो भएको बेला गाडीमा आउन सक्नुहुन्छ। अनि अहिले चाहिँ हाम्रो यो तिनधारा होमस्टे चाहिँ काभ्रेको रोसी गाउँपालिका 2 नम्बर वडामा पर्छ। अनि also known as Bahubali waterfall नि भनिन्छ, तर यसको एक्ज्याक्ट नाम चाहिँ तिनधारा वाटरफलै हो। अनि मान्छेहरूले भन्दा भन्दै बाहुबली बाहुबली भनेर मात्रै भएको हो। अनि यस्तै हो। त हजुरलाई कस्तो लाग्यो दिदी होइन?
मलाई त एकदम राम्रो लाग्यो।
हजुर हजुर
मैले पनि खासमा चाहिँ यहाँ हजुरको गुगलमा राख्नुभएको कारणले गर्दाखेरि त्यहाँबाट भेटेर तपाईँलाई फोन गरेर आएँ।
ए हजुर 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 ए हजुर हजुर दिदी ए हजुर
अनि हामीलाई एकदम निकै सजिलो भयो, किनभने यताबाट तपाईँहरूलाई जतिको थाहा अरूलाई नहुँदो रहेछ। तपाईँहरूले एक्ज्याक्टली बस यहाँबाट पाउँछ, अलिकति हुन्छ नि टिनेजरहरू त जसरी पनि आउँछ, हामी जस्तो अलिकति अधबैसे अलि हामी 50 क्रस भएकोलाई चाहिँ तपाईँहरूको सल्लाह लिएर आउँदा एकदम बेस्ट हुने रहेछ।
हजुर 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 ए हजुर हजुर हुन्छ दिदी हजुर हजुर हस् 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 दिदी
त्यो भएको भएर एकदम thank you भाइ, एकदम हामीलाई खान बस्न सुरक्षित रुमहरू अनि प्लस यहाँ टेन्टहरू पनि छ।
हजुर
अनि यो टेन्टहरू जसलाई जसरी इन्जोय गर्न सक्नुहुन्छ त्यसरी बस्न सक्नुहुन्छ।
हजुर हजुर आउन सक्नुहुन्छ। हस् हस् दिदी, बाई बाई दिदी, ल राम्रो जानुहोस् दिदी।
ल हस् भाइ, thank you. हस् बाई बाई।
हस्।
हस् thank you. यति गर्दै आज यो तिनधारे रेस्टुरेन्टबाट फार्म हाउसबाट पनि हामीले बिदा लियौँ। अब हामी त्यहाँबाट अब हामी ओह्रालो लाग्यौँ हामीलाई, किनभने 2 बजेको बस भेट्नुपर्ने छ। त्यो कारणले गर्दा हामी अब हाम्रो यो साथी भेटिँदैछ। हामीहरू अब ओह्रालो लाग्यो। हाम्रो हिजोको एक दिन बसाइ तिनधारा झरनाको बसाइ रमाइलो भयो, फर्किँदैछौँ। अब जाँदाखेरि जति इन्फर्मेसन दियो सबै त्यसैमा छ, फर्किँदा त अब सर्टकट बाटो हो, अब मतलब ओह्रालो अलिक सजिलो हुन्छ, सुई सुई हिँड्यो। हामी चाहिँ यहाँबाट तल के अरे बस बस्ने ठाउँ ए फलामे फाँट हो कि के हो त्यो, ए फलामे साँखुबाट बस लाग्छ, हामी बसमा जाने त्यसपछि बनेपासम्म।